नमस्ते,
नमस्ते।
नमस्ते।
के ल्याएको हो?
सागहरू, सुपको साग, तरकारी, राई पुदिना त एउटा मात्रै, मेथी
सागहरू, तरकारीहरू, गोलभेडा सागहरू बेलुकाको लागि तरकारी।
तरकारी।
ठिक छ ठिक छ। जे होस् फलेछ आलु,
हुन्छ एक दुईवटा पनि है।
कहाँ एक दुईवटा टन्नै छैन, सानो सानो भयो भने टन्नै फलेको। तपाईँले त्यो अस्ति अस्ति बिचमा पानी नहालेर हो कि।
हजुरको आइडिया पनि कहाँ
ल आउँछ, ल बिस्तारै बिस्तारै कोदाउनु, त्यो कहाँ कहाँसम्म फलेको छ बिस्तारै निकाल्नु त टन्नै आउँदैछ। ल ल आइरहेको नि होला। ए ल ल गाइस, यो चाहिँ हाम्रो यो कौसीमा बोरामा फलेको आलु है त। तरकारी पखाल्न सुरु भइसक्यो।
यो माथि त पानी हाल
यो गाइजहरू, यो आलु चाहिँ हाम्रो यो हामीले कौसीमा बोरामा रोपेको थियौँ क्या, कौसीमा बोरामा रोपेको थियौँ अस्ति। अलि कस्तो हुन्छ भने निकालेको, धेरै राम्रो नभए पनि अलिअलि सानोतिनो त आएछ। त्यो मलसल अलिक केही थिएन, त्यही पनि यो रोपेको भन्दा नि यो उसमा आलु तासेको बोक्राबाट उम्रेको, तासेर फालेको बोक्राबाट उम्रेको थियो।
अलि
हामीले त्यत्तिकै राखेको थियौँ कि।
ए धेरै हो नि।
त्यही त होइन, रोपे हाल्नु नि त्यो आलु तासेको त्यो आलुको बोक्राबाट उम्रेको हो नि त। त्यही पनि दुई तिन छाक त सानो ठुलो भयो भने दुई तिन छाक पुग्ने त आइहाल्यो नि। त्यही त। टोपी लाउनुपर्छ, चिसो छ
टोपी। हजुर।
चिसो छ, टोपी त लाउनुपर्छ। टोपी सोपी जुत्ता मोजा, जुत्ता त परेन, मोजा सबै लगाएको छ नि।
लाग्छ हजुरले म त।
मलाई मोजा लाउनलाई अप्ठ्यारो लाग्छ, टोपी लगाएको छु नि त मैले, टोपी लगाएको छ, लाउनु चिसो छ नि त।
ए।
खै त नन्दन
के पकाउने आज?
आज के पकाउने? साग थिएन, सुपको साग पकाउने।
ए अँ, अनि तातो पानीमा हाल्यो।
अहिले पखाल्नुपर्छ। अनि फेरि के अरे आलु, अहिले आलु खाने होइन, बोराको आलु, त्यही हो नि, मिक्स म्याक्स गर्ने पुगिहाल्छ नि।
हजुर। ठिक छ।
यहाँ के छ, बिहानको अलिकति दाल होला, यो दाल रहेछ अलिक, त्यो गेडागुडी भिजाएको भोलि बिहानलाई भोलिलाई हुन्छ नि त।
के छ?
बाबुलाई यहाँ अलिअलि दुई चार पिस छँदैछ, पुगिहाल्छ। पहिला के गर्नु पऱ्यो भने
हजुर, तातो तातो
तातो पानी तताएर त्यो खानु पऱ्यो। काफी आयो नि कस्तो यहाँ जिउ दुखेर उयो भए जस्तो भयो, चिसो लागे जस्तो, चिसो नै रुगा लाग्ला जस्तो सट्ट खानु पऱ्यो।
ठिक छ अरे।
पहिला तातो पानी तताएर एक एक कप खाऊँ सबैजनाले होइन, तातो पानी तताउँ अनि एक एक कप खाउँ, अनि त्यसपछि पकाउन तुलाउन सुरु गरौँला बिस्तारै।
हुन्छ। त्यो पनि हुन्छ।
बाबु नि खाने कि सोध्नु पऱ्यो, बाबु नि खाने के अरे त्यो हनी के अरे अदुवा राखेर चिया क्या खाने?
के हुन्छ? हुन्छ।
मलाई त कसो यहाँ रुगा लाग्ला लाग्ला जस्तो भयो, टक्कै त्यो खानु पऱ्यो कि।
हुन्छ।
छोरा नि खाने?
हुन्छ।
ल ठिक छ, जाउँ बनाऊँ बनाऊँ बनाऊँ, खै
बनाउँ बनाउँ अब मैले
बनाऊँ बनाऊँ। अनि मामु नि खाने होइन सबैजना?
पानी ग्यासमा ततायो हुन्थ्यो।
होइन, त्यही ठिक हुन्छ।
ग्यासमा।
कता छ त, कता यता छ, यता लगाइसहरू हामीले चाहिँ पहिल्यै बनाएर राखेको छ साथीहरू है। टक्कै यो अब यहाँ एक एक चम्चा हालेर, एक एक चम्चा हाल्ने अनि सर्लक्क खाने। जाडोमा भात बसाल्न सुरु भयो, पानी तात्यो जस्तो छ, पानी ल्याउनु मैले यहाँ हालिसकेँ, टक्क हालिसकेँ यहाँ। अब सर्लक्क है त साथीहरू, यस्तो हो जाडोमा चाहिँ रुगासुगा लाग्नु लाग्यो भने चाहिँ हुन्छ।
आऊ आऊ, ल पानी हाल्छु नि
ल हाल्नु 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 हाल्नु,
त्यसलाई भरिहाल्नु हजुरलाई त
मलाई त्यसमा भरिहाल्ने, त्यो बाबुलाई आधी हालिदिनु त्यसमा, तपाईँलाई कति हाल्ने त्यही हिसाब, तपाईँलाई कति हाल्ने त्यो हिसाबले हाल्नु।
बाबुलाई दिइहाल्ने है। मैले धेरै पनि ठिकै लाग्यो, मलाई ठिकै लाग्यो।
ल है त। है साथीहरू, यो टक्क यसरी घोलेपछि भर्खर पानी हालेको छ, तात्दैछ, तातो छ एकछिनमा।
ए आऊ खाना आऊ भनेर हुन त अहिले तातो छ, अहिले एकछिनमा गरौँ।
मलाई यो।
अर्को मसला नै हाल्ने हो कि?
हजुर।
अर्को मसला नै हाल्नु न अलिअलि, अर्को मसला
हजुर हुन्छ। थोरै।
त्यो दालचिनी अनि के अरे त्यो सुकुमेलहरूको धुलो थियो नि, त्यसको पनि अलिअलि हालौँ न।
मरिच
दालचिनी त्यो सुकुमेल सबैको अलिअलि, ठिक्क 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 हाल्ने, थोरै थोरै हाल्ने।
थोरै।
मलाई चाहिँ अलिकति हाल्नु अलिक बढी, मलाई अलिकति हाल्नु न, कस्तो लोभ गऱ्यो भने यो। ल
थोरै।
ल
हजुरलाई थोरै, मलाई पनि थोरै।
अलिकति भयो भयो भयो।
ल
ल ठिक छ, ठिक छ,
सर्लक्क घोल्ने हो क्या अब यसलाई, सर्लक्क घोल्ने।
जाडो भएको
सेलाउँदैछ छोरा, एकछिन टाइम लाग्छ है त। यसो चिसो भएको बेला, चिसो मौसम उसमा चाहिँ यो टक्क यसरी मामु खाऊँ ल।
खाने।
मिठो बाबु सेलाउँदैछ, बाबुले अब बाबुलाई सेलाएपछि त्यही त यो चाहिँ जिउसु दुखाइमा एकदम राम्रो काम गर्छ।
बाबुले चाहिँ तातो खान सक्दैन।
यो हनी, अदुवा, कागती, अलिअलि यो मसलाहरूले खाइँदैछ।
खाइरहेछ, मिठो छ।
मिठो छ। ल ल खाउँला, बिस्तारै खाऊँ, तातो होला, बिस्तारै बिस्तारै खाऊँ। है आलु आलु ल के भयो, आलु काटिँदैछ, त्यो कालो कालो चाहिँ फ्यालौँ,
आलु काटेको कालो फ्याँक्यो।
त्यो अलिअलि उ गरेर गरौँ न, भइहाल्छ नि। नभए बेला यही पनि हुन्छ नि होइन, यही पनि धेरै हो नि सही कुरा।
के यो नि धेरै नै हुन्छ।
खाइयो तातो पानी सबै चपाएर निल्यो नि,
खाइयो। हजुर, सबै चपाउने कस्तो पिरो हो।
अलिअलि खानुपर्छ। अनि जाडोमा अनिखेरि अलि उ हुन्छ नि त, फ्रेस हुन्छ क्या, हो कि होइन?
हो।
हो हो, मजाले छप्प गर्ने खाने। अब म यहाँ कुन त्यसलाई बेथेको साग भन्छ, बेथे।
अनि के को साग हो? बेथे।
यसलाई अहिले अलिक छुट्टै अलिकति भुट्नुपर्छ, त्यहाँ झोलालाई मिठो हुँदैन त।
अनि यति आलुले पुग्छ?
यति आलुले ए यो आलु बढी हुन्छ नि, यहाँ आलु बढी हुन्छ। तिनजनालाई कति चाहिन्छ त नि? ए नभए बेला त पुर्याउनु परेन।
मलाई चाहिँ त्यही चाहिन्छ।
न तिमी आलु आलु खाऊ न, हामी साग खाउन भइहाल्यो नि, हुन्न? अनि तिमी आलु आलु खाऊ, हामी साग खाउँला।
हुन्छ।
अनि
अलिअलि छ।
यता अब साग पखाल्ने कार्यक्रम हुँदैछ, अब गरौँ। अनि त्यसपछि छ साग यहाँ छ। अब चाहिँ हामी यहाँ अब पकाउनलाई यहाँ रेडी गर्दैछौँ। यता यो भयो आलु, आलु भयो, अब यहाँ साग काटिँदैछ, अनि गोलभेडा है, अलिअलि
हो, साग पनि फेरि काट्न
साग पनि यस्तो धेरै छिपिसकेपछि चाहिँ गुलियो हुन्छ कि यो सुपको साग चाहिँ यो धेरै छिप्पिएपछि अलिक गुलियो गुलियो आउँछ क्या। तेल हाल्नु, तेल अनि लगाइ त गाई चाहिँ हामी पकाउनु सुरु गर्छौँ। यता साग छ है, अब यतापट्टि यहाँ आलु भुटिँदैछ सागको लागि। अब यहाँ हालेर मजाले भुटेर एकछिन लगाएपछि रेडी हुन्छ। यो तातो पानी तात्दैछ, अब यतापट्टि तातो पानी तात्दैछ। यो तातो पानी तातेपछि यहाँ थर्मसमा बिहान बेलुकाको लागि, बेलुका बेलुका भोलि बिहानसम्मको लागि चाहियो नि त तातो पानी त। ए हो, पसिना आयो बरु आराम गर्ने, कहाँ यो चिसोमा यो टोपी नलाइकन कुदेर हुँदैन, पसिना आयो बरु आराम गर्ने, हो कि होइन?
हस् हस् हो।
अब यहाँ साग पाक्न लागिहाल्यो। यहाँ अर्को बेथेको साग भुट्नु छ, यहाँ आलु छ, यी बोरा हालेर राख्नुपर्ने छ होइन मन्दन? कहाँ हाल्नुपर्छ रे?
हो, बोरामा
बोरामा हाल्नुपर्ने छ। आलु जति कम धेरै फलेखा त आलु।
धेरै भयो, धेरै भयो।
अनि धेरै अनि किन पानी थामे मन्दन?
त्यहाँ तरकारीमा हाल्नु।
तरकारीमा हाल्नुलाई म अड्को लिएर हालिहाल्छु नि। पाक्दैछ बिस्तारै, यो छिप्पिया साग छ होइन, बिस्तारै हाल्नुपर्छ।
ठिकै छ।
के च्याएको छोराले?
हजुर,
के च्याएको बिरालोले? यस्तो च्याएको त च्याएको छ नि त, खिचेको च्याएको।
खिचेको।
ए यो सुपको साग रस राखेको होइन, सुपको साग रस राखेको यो। अब त्यहाँ बेथेको साग पाक्दैछ, बिहानको दाल तात्दैछ, भात अलमोस्ट पाकिहाल्यो। अब गप्पा गप खाने हो।
अनि मेरो मासु खै?
तेरो मासु कस्तो?
मेरो के अरे, के भन्छ, बिहानको मासु।
तेरो मासु बिहानको तेरो भाग अहिले दिउँसो खा होइन, खाछ?
अनि अझै राखेको थियो त, राखेको थियो त कचौरामा।
कहाँ राखेको थियो? अनि दिउँसो खा होइन, अनि त्यो दिउँसो चपाउन सक्दिनँ भने होइन, त्यो चपाउन नसक्ने मासु त खाइदिएँ दिउँसो मैले।
होइन, सबै खाएको थिएन। अनि मैले अलिकति कचौरामा राखेको थिएँ,
कसले राखेको थियो त? मैले पो राखेको त नि।
मैले राखेन।
राखेँ, त्यो चपाउन नसके मात्रै राखेँ होइन।
हो,
अनि त्यो अहिले दिउँसो चाहिँ चपाउन नसक्ने, अहिले चाहिँ कसरी चपाउन सकिन्छ त?
अनि त्यसपछि बिहानको मासु फेरि पुरै दुई चार पिस राखेँ होइन त।
दुई चार पिस मैले खाइदिएँ नि त अघि, चपाउन नसक्ने भनेर। हो नि, साँच्चै त हो नि।
साँच्ची? ठिक छ, त्यो
यो त दाल तताएको बिहानको है, यो बिहानको दाल तताएको होइन,
बेथे बेथे।
मेरो मासु खै?
यसमा बेथेको साग पकाएको। अनि कहाँ खोजेर भेटिन्छ खाइसकेको चिज।
पेटमा।
ल एक भाँडा थियो बेथेको साग त पकाउँदा त अचारभन्दा पनि थोरै भएछ त भाइ, अचारभन्दा पनि थोरै भएछ हौ, अचारभन्दा पनि थोरै भएछ पकाउँदाखेरि त।
के थोरै भयो
त्यो साग त्यही त हो नि, अब पोल्ला अहिले।
ल, यति थोरै।
अब हात धुउँ, हात धुउँ अनि मलाई खानु पऱ्यो नि। हात धुउँ, ठिक छ, ठिक छ ल, यता हात धुउँ। अन्त पानी रेडी छ, पानी लिएर जाउँ, सेलाउँ, हामीलाई पनि खाउँ। कस्तो यार जिउ मगमगाएर रुगा लाग्ला जस्तो भएर यस्तो सिजन यस्तो छ।
ल
सानो खोल्नु सानो, मजाले हात धोएर अनि आउँ है त। बाबु पनि सेलाउँदै गर्छ, हाल्यौँ त्यो बेथेको पनि हाल्यो हुन्छ एकतिर।
बेथेको त गल्दा त
यति त थियो झन् त्यति हो त कहाँ पुग्यो
गल्दा चढाउँछ फेरि।
यति त थियो अनिखेरि भने नि। सबै दाल तरकारी कि मासु है सबै छ, मैले राख्दैछ, मैले भने पो त नि थिएँ,
यहाँ
तिमीले पत्याएको हो, पत्याएको हो,
राख्दा छैन त, राख्दा छैन त, राख्दा छँदैछ नि। अनि किन राख्दा छैन? कुखुराको पनि राख्दैछ, खसीको पनि राख्दैछ, सबै राख्दैछ नि, राख्दा छैन र? त्यो त अलिकति गफ पो हान्दा त नि।
अरूले त पत्याएछ
त्यही त,
झन्डै रुन लाग्यो,
धन्नै रोग है छोरा
झन्डै आँसु झरेर
यति सानो आलु रहेछ।
आलु त सानो सानै हो सबै।
कुन हिसाब जस्तै
हालौँ हालौँ। त्यो त्यसको त्यो रस मलाई हालिदिनु तपाईँलाई न है, पानी थिएन होइन?
रस हाल्यो है,
त्यहाँ एक ठाउँ हालिदिनु, अरू अरू पछि हाल्नु, एक ठाउँ हालिदिनु, त्यो भातमा हाल्ने एकतिर सेलाउँदै गर्छ। ल छैन धेरै, अब यस्तै हो।
धेरै त छैन।
त्यो सुपहरूको सुपको चाहिँ एकछिनमा खान्छु म होइन। ल खाँदै गरौँ। के हाल्ने?
केही नहाल्ने, केही नहाल्ने।
हजुर केही नहाल्ने पुग्छ। ल त्यहाँदेखि चाहिँ सट्ट पारेर सट्ट सिनित्त पारेर खाउँ त्यति सबै है।